नमस्कार सबैलाई, म झलकमान बुढा हेर्ने जाजरकोटको सम्पादक। म यति बेला भेरी नगरपालिका 2 मा छु। जुन यो सडक तपाईहरुले देख्न सक्नुहुन्छ, यो सडक जुन छ यो अति नै जीर्ण अवस्थामा छ। म हिजो 10 पास गरेदेखि यो सडक हिँड्न थालेको र आजसम्म पनि यही सडक यही अवस्थामा छ। एउटा कुरा तपाईहरुलाई भनौँ भन्ने हो भने अझ यो जुन यो माथिको सडक छ यसलाई कसरी चिनिन्छ भने नेपालको झन्डा आकारको छ है त। नेपालको झन्डा आकारको जुन सडक छ यो हरेक वर्षमा चाहिँ यो ठाउँमा पहिरो गइरहेको हुन्छ। यो गाडी यात्रा गर्न पनि मिल्दैन। म आफै पनि हिँडेर आएको छु जाजरकोटदेखि है त। र यसलाई के भनिन्छ, रारा लुम्बिनी राजमार्ग पनि भनिने गरिएको छ। यत्रो 6 वर्षदेखि 7 वर्ष भइसक्यो रारा लुम्बिनी राजमार्ग भनेर घोषणा गरेको, तर यो सडक यस्तो अवस्थामा छ। गाडीहरू आउँछ यो राङ्सी, यसलाई भनिन्छ, यो राङ्सीको नजिकमा पर्छ। यो पाँचकाटियादेखि यता र यो बाउनथानदेखि बिचमा रहेको यो राङ्सीको सेन्टरमा रहेको यो सडक यस्तो अवस्थामा छ नि। हाम्रो स्थानीय सरकारहरूले के गर्नुहुन्छ, स्थानीय सरकारहरूबाट लिएर सङ्घीय सरकार प्रदेश सरकारमा जाने मन्त्रीज्यूहरूले के गर्नुहुन्छ त्यो विषयमा भन्दा पनि, तर यो सडक कुन अवस्थामा छ त? मैले तपाईँलाई त्यो अगाडि भएको एउटा भिडियो देखाउन चाहन्छु। कुसे गाउँपालिकाबाट बिरामी बोकेर खलङ्गासम्म स्ट्रेचरमा बोकेर पुर्याउनु पर्ने अवस्था छ अझै पनि। हामी कहाँ छौँ हैन? कुसे गाउँपालिका वडा नम्बर 5 खुर्पादेखि जुन बिरामी ल्याएर आइराख्नु भएको छ, तपाईँहरूले यो भिडियोमा प्रत्यक्ष देख्न पनि सक्नुहुन्छ। कुसे गाउँपालिका वडा नम्बर 5 देखि खलङ्गासम्म जाजरकोटसम्म पुर्याउनलाई बिरामी बोकेर ल्याउनु पर्छ। एम्बुलेन्स छ कुसे गाउँपालिकामा, तर एम्बुलेन्सले यो सडकको दृश्यलाई हेर्ने हो भने यहाँ मान्छे हिँड्न पनि अति गाह्रो छ। त्यसै कारणले गर्दाखेरि भेरी नगरपालिकाबाट लिएर अन्य जुनसुकै स्थानीय तहहरूमा जतिजना पनि हुनुहुन्छ सम्पूर्ण मेयर साहबहरूले, त्यहाँका अध्यक्षज्यू उपाध्यक्षज्यूहरूले एकचोटि सडकलाई मध्यनजर गर्नुहोला। चुनावको बेला ठुला ठुला भाषण बोकेर गाउँघरमा जनताहरूको बिचमा जानुभन्दा पनि पहिला तपाईँ पनि हिँड्ने बाटो र हामी पनि हिँड्ने बाटोलाई मध्यनजर गर्नुहोला। धन्यवाद।